नेपालमा बेरुजुको वर्तमान अवस्था के छ त? पछिल्लो समय जसले पनि बेरुजु बढेको छ, आर्थिक अनुशासनमा चाहिँ हामी कमजोर भयौँ भनेर भन्ने गरेको सुनिन्छ। वास्तवमा नेपालमा बेरुजुको वर्तमान अवस्था के छ त भन्ने कुराको बारेमा कुरा गरौँ। बेरुजुको वर्तमान अवस्था बुझ्नको लागि महालेखापरीक्षकको ६३ औ वार्षिक प्रतिवेदन हेर्नुपर्छ। महालेखापरीक्षकको ६३ औ वार्षिक प्रतिवेदनका अनुसार नेपालमा अहिले आर्थिक वर्ष ८१-८२ को लेखा परीक्षणबाट ८८ अर्ब ९ करोड ११ लाख बेरुजु आएको देखिन्छ। यो ८८ अर्ब ९ करोड ११ लाख बेरुजु, यसलाई चाहिँ लेखा परीक्षण अङ्कको तुलनामा १.८४% हुन आउँछ। र यो बेरुजु मध्येमा अघि हामीले भनेको बेरुजुको तीनवटा किसिम अनुसार वर्गीकरण गर्ने हो भने असुल गर्नुपर्ने बेरुजु चाहिँ ३७.०६ पर्सेन्टेज, नियमित गर्नुपर्ने बेरुजु चाहिँ ५७.०६ पर्सेन्टेज र पेस्की बेरुजु चाहिँ ५.८८% हुन आउँछ। असुल गर्नुपर्ने बेरुजु चाहिँ ३७.०६%, नियमित गर्नुपर्ने बेरुजु चाहिँ ५७.०६% र पेस्की बेरुजु चाहिँ ५.८८% हुन आउँछ।